सुदूरपश्चिमका पहाडी जिल्लामा सिटामोल लगायत अत्यावश्यकीय औषधिको अभाव, आपूर्तिका लागि ठेक्का प्रक्रिया समेत सुरु हुन सकेन। प्रधानमन्त्री दाहालको भारत भ्रमणको तयारी स्वरूप परराष्ट्र मन्त्री महत आज नयाँ दिल्ली जाँदै। सिरियाको विद्रोही नियन्त्रित दुई सहरमा भएको हवाई आक्रमणमा कम्तीमा 105 जनाको मृत्यु। र स्पेनिस लालिगाको पछिल्लो खेलमा बार्सिलोना पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सुदूरपश्चिमका पहाडी जिल्लामा सिटामोल लगायत अत्यावश्यक औषधिको अभाव भएको छ। आर्थिक वर्षको 2 महिना बितिसक्दा समेत औषधि आपूर्तिको लागि ठेक्का प्रक्रियासम्म सुरु हुन नसकेको क्षेत्रीय स्वास्थ्य निर्देशनालयले जनाएको छ। पहाडी जिल्लाका अधिकांश स्थानमा मेडिकल स्टोरमै औषधिको अभाव रहेको हाम्रा सहकर्मीले जनाएका छन्। धनगढी स्थित क्षेत्रीय मेडिकल स्टोर रित्तिसकेको स्टोर प्रमुख लक्ष्मी श्रेष्ठले बताउनुभयो। गत वर्ष खरिद गरिएको औषधिले अहिलेसम्म धान्दै आएको भए पनि अबका दिनमा भने सो अवस्था नरहने क्षेत्रीय स्वास्थ्य निर्देशनालयले जनाएको छ। स्वास्थ्य संस्थामा 2 साता यता बिरामीको चाप बढे पनि औषधिको अभावमा बिरामी समस्यामा परेका छन्। जिल्लाको स्टोरमा 10% औषधि मौजदात हुनै पर्ने प्रावधान भए पनि 2% औषधि मात्र रहेको बताइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणको तयारी स्वरूप परराष्ट्र मन्त्री प्रकाश शरण महत आज नयाँ दिल्ली जाँदै हुनुहुन्छ। बिहिबार हुने प्रधानमन्त्री दाहालको भ्रमणमा प्रस्तुत हुने एजेन्डालाई अन्तिम रूप दिन परराष्ट्र मन्त्री महत आज भारत जान लाग्नु भएको हो। उहाँ आज साँझ भारत प्रस्थान गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री महतले प्रधानमन्त्रीको भ्रमणका क्रममा उठाइने ऊर्जा, जलस्रोत लगायतका विषयमा समकक्षी सुषमा स्वराजसँग भोलि मध्याह्न भेटवार्ता गर्ने कार्यक्रम छ। उहाँले अन्य विभागीय मन्त्रीहरूसँग पनि छलफल गरी भ्रमणको एजेन्डालाई अन्तिम रूप दिने तयारी गर्नुहुने नयाँ दिल्लीबाट सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। यद्यपि प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटबारे भने टुङ्गो लागेको छैन।
प्रमुख प्रतिपक्ष नेकपा एमालेका नेताहरूले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्दैछन्। आसन्न भारत भ्रमणका क्रममा राष्ट्रिय हित प्रतिकूल हुने गरी कुनै पनि सम्झौता नगर्न ध्यानाकर्षण गराउने उद्देश्यले प्रधानमन्त्री दाहालसँग भेटवार्ता गर्न लागि एमाले उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा नेपालका तर्फबाट उठाइने एजेन्डाका विषयमा पनि छलफल गरिने रावलले बताउनुभयो। एमालेको हिजो बसेको स्थायी कमिटी बैठकले प्रधानमन्त्री दाहाललाई भारत भ्रमणका क्रममा राष्ट्रिय हित विपरीतका कुनै पनि सम्झौता नगर्न सुझाव दिने निर्णय गरेको थियो। भेटमा विवादित र मुलुकको स्वार्थ अनुकूल हुने कुनै पनि विषय नराख्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराइने रावलले बताउनुभयो। यसैबीच एमाले स्थायी समितिको बैठक आज पनि बस्दैछ। स्थानीय तहको पुनर्संरचना लगायतका विषयमा छलफल गर्न स्थायी कमिटिको बैठक आज दिउँसो 1 बजे बस्ने नेताहरूले बताएका छन्।
व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संसद भवनमा बिहान 11 बजे बस्ने बैठकमा आज 4वटा विधेयकमाथि छलफल हुने संसद सचिवालयले जनाएको छ। आजको बैठकमा सुशासन तथा अनुगमन समितिका सभापति मोहन सिंह राठौरले पूर्व पदाधिकारीको सेवा सुविधा सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची छ। त्यस्तै उद्योग मन्त्री नवीन राज जोशीले क्षेत्रीय गुणस्तर लागू गर्ने सार्क स्तरीय सम्झौता सदनमा प्रस्तुत गर्ने कार्यक्रम छ। आजको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायकले न्याय सेवा आयोग विधेयक सम्बन्धी विभिन्न 6वटा प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। त्यस्तै श्रम मन्त्री सूर्यमान गुरुङले श्रम विधेयक र सामाजिक सुरक्षा विधेयक प्रस्तुत गर्ने कार्यसूची छ।
सहरी विकास मन्त्रालयले भूकम्प पछिको पुनर्निर्माण र व्यवस्थित सहरी विकासका लागि कार्ययोजना आज सार्वजनिक गर्दैछ। पुनर्निर्माणको कामले गति लिन नसकेको र कतिपय ठाउँमा अव्यवस्थित बस्ती निर्माण हुन थालेपछि मन्त्रालयले भवन संहिता पालन सहितको व्यवस्थित सहरी विकासको कार्ययोजना ल्याउन लागेको हो। सरकारले नगर विकास समितिहरूको प्रभावकारी परिचालन र आवास व्यवस्था लगायत सहरी विकास मन्त्रालयको समग्र सुधारका लागि 23 बुँदे कार्ययोजना ल्याउन लागि मन्त्रालयका प्रवक्ता शिवहरि शर्माले बताउनुभयो। मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी सो कार्ययोजना सार्वजनिक गर्ने तयारी भएको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको विद्रोही नियन्त्रित सहर एलेप्पो र इदलिबमा भएको हवाई आक्रमणमा कम्तीमा 105 जनाको मृत्यु भएको छ। एलेप्पोमा 45 र इदलिबमा 60 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणमा 90 जना भन्दा बढी घाइते भएका छन्।
जेनेभामा अमेरिकी तथा रुसी विदेश मन्त्रीबीच सिरियामा युद्धविराम कार्यान्वयनका निम्ति सहकार्य गर्ने सहमति भएको भोलिपल्टै हवाई आक्रमण सुरु भएको हो। यसअघि रुस र अमेरिकाबीच हिजो भएको सहमतिलाई सिरियाली सरकार तथा विपक्षीहरूको मुख्य प्रतिनिधि समूह दुवैले अनुमोदन गरेका थिए। टर्की तथा युरोपेली युनियन ईयूले समेत सहमति कार्यान्वयन गर्न चुनौती रहे पनि सो कदम स्वागत योग्य रहेको बताएका थिए।
तान्जानियाको उत्तरी क्षेत्रमा गएको भूकम्पमा 11 जनाको मृत्यु भएको छ, 192 जना घाइते भएका छन्। युगाण्डा र रुवान्डाको सीमा नजिक रहेको भिक्टोरिया ताल नजिक केन्द्रबिन्दु भएर 5.7 म्याग्निच्युडको भूकम्प गएको बीबीसीले जनाएको छ। भूकम्पका कारण बुकोबा सहर बढी प्रभावित भएको छ। 70,000 भन्दा बढी नागरिकको बसोबास रहेको सो सहरका धेरै घर भत्किएका छन्। भूकम्पको धक्का केन्याको पश्चिमी क्षेत्रसम्म महसुस गरिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। उद्धार तथा राहतको काम भइरहेकाले भौतिक तथा मानवीय क्षतिको यकिन तथ्याङ्क नआएको सरकारी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब केही खेलकुदका प्रसङ्ग। स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना अलाभेससँग 2-1 पराजित भएको छ। प्रतिस्पर्धात्मक खेलको 39औं मिनेटमा अलाभेसले पहिलो गोल रहित 46औं मिनेटमा बार्साले बराबरी गोल फर्काएको थियो। दोस्रो हाफको 19औं मिनेटमा अर्को गोल थप्दै अलाभेसले बार्सा विरुद्धको अग्रता दोब्बर पार्यो। बार्सा त्यसपछि खेलमा फर्किन नसकेपछि अलाभेसले जित हात पारेको हो। त्यस्तै गैराती एथलेटिको मड्रिडले सेल्टा डी भिगोलाई 4-0 पराजित गर्यो। भिलारियलले मालागालाई 2-0 हराउँदा ओसासुना रियल मड्रिडसँग 5-2 स्तब्ध भयो। उता इङ्ग्लिस प्रिमियर लिग फुटबलमा Manchester City, Arsenal, Bournemouth, Liverpool, Crystal Palace, Tottenham र वाटफोर्ड विजयी भएका छन्। म्यान्चेस्टर डर्बीमा सिटीले म्यान्चेस्टर युनाइटेडलाई 2-1 पराजित गर्यो। आर्सनलले साउथ ह्याम्पटनलाई 2-1 हराउँदा वेस्ट ब्रोम बर्नमाउथसँग 1-0 स्तब्ध भयो। लिभरपुलले लिसेस्टर सिटीलाई 4-1 पराजित गर्यो। क्रिस्टल प्यालेसले मिडल्सब्रोलाई 2-1 पराजित गर्दा स्टोक सिटी विरुद्ध टोटनह्याम 4-0 विजयी भयो। वाटफोर्डले वेस्ट ह्यामलाई 4-2 पराजित गर्यो।
युएस ओपन टेनिस अन्तर्गत महिला एकलतर्फको उपाधि जर्मनी एङ्गेलिक केरबरले जितेकी छिन्। आज बिहान सम्पन्न उपाधि भिडन्तमा केरबरले दशौं वरीयताकी चेक रिपब्लिकन क्यारोलिना प्लिस्कोभालाई 3-1 सेटले हराउँदै उपाधि हात पारेकी हुन्। पहिलो सेट 6-3 आफ्नो पक्षमा पारेकी केरबरले दोस्रो सेट 6-4 प्लिस्कोभालाई सुम्पेकी थिइन्। तेस्रो सेटमा 6-4 जित निकाल्दै वर्षको तेस्रो ग्रान्ड स्ल्यामको उपाधि हात पारेकी हुन्। यो सँगै उनले यसै वर्ष 2 ग्रान्ड स्ल्यामको उपाधि आफ्नो नाममा लेखाएकी छिन्। यसअघि गत जनवरीमा उनले अस्ट्रेलियन ओपन टेनिसको उपाधि जितेकी छिन्। युएस ओपनको पुरुष एकलतर्फको उपाधि प्रतिस्पर्धा भने भोलि हुनेछ। उपाधिका लागि शीर्ष वरीयताका सर्बियन नोभाक जोकोभिच र तेस्रो वरीयताका स्विस स्टेन वावरिन्का बीच प्रतिस्पर्धा हुनेछ।
जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। सुदूरपश्चिमका पहाडी जिल्लामा सिटामोल लगायत अत्यावश्यक औषधिको अभाव, आपूर्तिका लागि ठेक्का प्रक्रिया समेत सुरु हुन सकेन। प्रधानमन्त्री दाहालको भारत भ्रमणको तयारी स्वरूप परराष्ट्र मन्त्री महत आज नयाँ दिल्ली जाँदै। सिरियाको विद्रोही नियन्त्रित दुई सहरमा भएको हवाई आक्रमणमा कम्तीमा 105 जनाको मृत्यु। र स्पेनिस लालिगाको पछिल्लो खेलमा बार्सिलोना पराजित। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि लक्ष्मी र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।